97औँ गिरी जयन्तीको सुखद उपलक्ष्यमा उपस्थित सम्पूर्ण अग्रज साहित्यिक अनुरागीहरूलाई एक मुष्टमा नमन गर्दै म सोझै कवितातर्फ लागेँ र कविताको शीर्षक छ बाबा। बाबा, तपाईँ भन्नुहुन्थ्यो छोराको आँखा हुन्छ आँसु हुँदैन, छोराको वेदना हुन्छ रुवाई हुँदैन, छोराको मुटु हुन्छ तर कमलो हुँदैन। तर बाबा म रोएँ, बेसरी दुखेर रोएँ जब तपाईँले हेरेर पनि मलाई देख्न छोड्नुभयो। मेरो आवाज त्यो कानसम्म पुग्यो तर सुन्नु छोड्नुभयो। बाबा थाम्न सकिन मन जब आँसुको कलश फुटेर भेल चल्यो मेरो जीवनमा र खस्यो आँसुको धारा। खाली खुट्टाले काँडा टेक्दै टेक्दै मलाई जुत्ता किनिदिएको, थाप्लोमा कति नाम्लो भिरेर मलाई कलम किनिदिएको, आफ्नो भागको खुसीहरू मेरो भागमा पस्केको त्यो आशीर्वादको रिचाहरू मसँग सग्लो छ बाबा। अन्धकार हुन यहाँ घाम डुब्न पर्दैन, अन्धकार हुन यहाँ घाम डुब्न पर्दैन, पर क्षितिजमा तपाईँ अस्ताएको दिन मैले बुझेको हो। आफ्नो कर्मको छाला काटेर मेरो भाग्य सिलाउने, कहिले घाम कहिले पानी आफ्नो आङले छलेर हामीलाई ओत दिने, एउटा छोरालाई छोरा बनाउन, छोरालाई असल मान्छे बनाउन तपाईँले खर्चेको जीवनको पुरा हिस्साहरू यो शब्दले के बखान गर्न सक्छु र बाबा। जुन हातमा पक्रेर मलाई ताते गर्दै जीवनको सिँढी चढ्न सिकायो, त्यही हातले चित्तामा आगो समायो। कति दोषी छ यो हातहरू बाबा, कति दोषी छ यो हातहरू, त्यही दोषी हातहरूले कलम समाएर कविता कोर्दैछु। हरेक शब्दमा प्रलय माया छ, हरेक शब्दमा प्रलय माया छ। आकाशलाई के मतलब, आकाशलाई के मतलब एउटा तारा खस्दा यहाँ त जिन्दगीको घाम नै डुबेको छ बाबा। एउटा साँचो कुरा भनौँ बाबा, एउटा साँचो कुरा भन्छु, छोरा मान्छेको आँखा हुन्छ अनि आँसु पनि हुन्छ, थाम्न कहाँ सकिन्छ सुनामी आँसुको, छोरा मान्छेको रुवाई पनि हुन्छ अनि मन पनि हुन्छ। धन्यवाद।
धन्यवाद भाइ नगेन्द्र भावुकलाई।